गोर्खा हिल बास्केटबल एसोसिएसनको आयोजनामा आज यहाँको नर्थ पोइन्ट विद्यालय प्राङ्गणमा 24औँ बास्केटबल टुर्नामेन्ट सम्पन्न भएको छ। उक्त प्रतियोगितामा 24वटा टिमहरूले अंशग्रहण गरेका थिए। यस विषयबारे एसोसिएसनका महासचिव पीपी लामाले यस्ता जानकारी दिएका छन्।
म पीपी लामा, गोर्खा Hill Basketball Association General Secretary र आजको दिनमा यो हाम्रो basketball tournament, open invitation basketball tournament भइरहेको छ। यो 24औँ वर्ष हामीले लगातार यस बास्केटबल प्रतियोगिता गरिरहेछौँ। यसमा भाग लिनको लागि हाम्रो जिटिए क्षेत्रका सबै टिम्सहरू बाहेक बाहिरबाट भुटान, नेपाल, सिक्किम लगायत अन्य क्षेत्रहरूबाट पनि यसमा भाग सहभागिता जनाइरहेछ। र यसपालिको यस खेलमा टोटल 24वटा टिम्सहरूले सहभागिता जनाएको थियो र यस खेल 18 तारिक अक्टोबरदेखि सुरु भएर आज फाइनल खेल भइरहेको छ। र भर्खर मात्रै वुमेन्स ओपनमा दुईटा दलमाझ सेन्ट फिलोमिना स्कुल कालिम्पोङ र ग्याङ याप इएमआरएस सिक्किम माझ भएको थियो। यसमा ठुलै अन्तरालमा इएमआरएस सिक्किमले यो आरती राणा मेमोरियल च्यालेन्ज कप हत्याउन सफल भएको छ। र अब सुरु हुन गइरहेछ मेन्स ओपन, जसमा चाहिँ दुईटा टिम यसपालि सिक्किमको छ। एउटाको नाम, एउटा दल होप्स्टर्स र अर्को रेभन्स। यो अबको 10 मिनट बादमा सुरु हुन गइरहेको छ। र विशेष गरेर हामीले यो प्रतियोगिता सालाना गर्दै आइरहेको छौँ र योपालि हामीहरूको यो 24औँ र हाम्रो जन्म भएको 30औँ वर्ष भयो। र यसमा हामीले पहिलादेखि नै, बिगिनिङ अफ the इयरदेखि नै सानोतिनो प्रोग्रामहरू गर्दै आएको र यो आजको यो खेलको अन्तिम खेल हुन गइरहेछ। र आजको मुख्य अतिथि हाम्रो जिटिएका चेयरम्यान श्री अनित थापा हुनुहुन्थ्यो र उहाँहरूसित हामीले सम्पर्क गरेर उहाँको तर कतिपय कारणवशले गर्दाखेरि, उहाँको पोलिटिकल कतिवटा कारणले गर्दाखेरि उहाँ आज आउनु सक्नु भएन। र पनि हामीले उहाँको अनुपस्थिति हामीले यो कार्य सञ्चालन गरिरहेको छौँ। र यस पश्चात हामीहरूको अन्तिम, यो सालको अन्तिम प्रोग्राम इन्टर स्कुल 13औँ, 13 inter school boys and girls prize money road running 12 kilometers for the men's, boys र 10 किलोमिटर्स गर्ल्सहरूको इन्टर स्कुल जिटिए लेभलको रोड रनिङ भइरहेको छ। त्यसको डेट 2 नोभेम्बर 2019 र आजको खेल अब 10 मिनट पश्चात सुरु हुन गइरहेछ। I hope सबैले यो खेलमा, मलाई आशा छ यो खेल एकदमै राम्रो हुनेछ, किनभने दुईवटा टिम बाहिरको छ, प्लस बाहिरको मात्रै नभएर यहाँ नेसनल प्लेयर्सहरू को पनि सहभागिता जनाएको छ र केटीहरूकोमा पनि नेसनल टिमहरू, इन्डिभिजुअल प्लेयर्सहरू थियो ग्याङ यापमा र हाम्रो यो बोइजहरूमा पनि नेसनल टिमहरू रेलवेको र कलकत्ताको प्लेयर्सहरू आएर सहभागिता जनाउनु भएको छ। र भविष्यमा पनि हामी यस प्रकारको कार्यक्रम गर्ने निधो गरेका छौँ र आउँदो वर्ष 25 वर्ष हाम्रो कन्टिन्यू विदाउट एनी ब्रेक हामीले यो खेल सञ्चालन गर्ने निधो गरेका छौँ र आजको यो अब हामी खेलप्रति गइरहेका छौँ। धन्यवाद। त्यति हुन्छ।